नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो सोह्र दृष्टि युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म सिंह राशिको लागि समाधान, जीवनमा पाइरहेको दुःख कष्ट पीडाहरूबाट मुक्त रहने समाधान र उपायको बारेमा तपाईँको माझमा उपस्थित भइसकेको छु। के गर्नुपर्ने हुन्छ त सिंह राशिले? सिंह राशिलाई यति बेला शनि अडैयाको प्रभावहरू चलिरहेको परिस्थिति छ। शनि भन्ने बित्तिकै दुःख कष्ट एउटा त्यो पीडाको वैराग्यताको कारक ग्रह हो र जुन कारक ग्रहले तपाईँको लागि तपाईँ हाम्रो जीवनमा दुःख दरिद्रता विविध प्रकारको कष्टहरू सामना गर्न पर्ने परिस्थितिहरू तपाईँ सिंह राशिको लागि रहने गर्दछ। के के उपायहरू छन् त तपाईँको लागि? त्यस्ता उपायहरू, ती अचुक उपाय र अचुक रेमेडीहरू तपाईँको माझमा प्रस्तुत गर्न चाहन्छु। त्योभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। ग्रहमध्येकै सबैभन्दा महत्त्वपूर्ण शक्तिशाली प्लानेट सूर्य ग्रह हो। त्यही सूर्य ग्रहले प्रतिनिधित्व गर्दैछ सिंह राशिको लागि। सिंह भन्ने बित्तिकै राशिमध्येकै सर्वश्रेष्ठ राशि हो र सिंह भनेको जङ्गलको एउटा राजा पनि हो। तपाईँको लागि के कस्ता उपायहरू गर्नुपर्ने हुन्छ त? शनि ग्रह यहाँको लागि अष्टम स्थानमा, कहाँ? कष्टको हाउसमा, पीडाको हाउसमा, नोक्सानीको हाउसमा गएर बसिरहेको छ शनि ग्रह। त्यो पनि यहाँलाई सातौँको मालिक अष्टम हाउसमा गएर बसिँदै गर्दाखेरि तपाईँको लागि समस्याहरू तपाईँले अवश्य पनि सामना गर्नुपर्ने हुन्छ। सातौँ घरमा के छ? राहु भन्ने ग्रह विराजमान छन् र राहु भन्ने ग्रह लिएर शनि ग्रहको प्रभावले गर्दाखेरि यहाँको लागि तपाईँको जीवनमा केही न केही पीडाका बोधहरू अवश्य पनि बनाइरहेका उपस्थित छन्। राहु ग्रहले कस्तो खालका रेमेडीहरूलाई प्रतिनिधित्व गर्नुपर्ने हुन्छ त? राहु ग्रह हाम्रो वैदिक र सनातन हिसाबमा हेर्नुपर्दा राहु ग्रहलाई प्रत्यक्ष तरिकाले नाग देवतासँग जोडिएको हुन्छ र नाग देवता साम्य सदा भोलेनाथ भगवान शिवले आफ्नो गलामा भेट्नुहुने नाग देवतालाई प्रतिनिधित्व गर्दछ हो। यदि यो राहु ग्रहबाट तपाईँले शान्त पाउनको लागि, किन भन्दा यो राहु भन्ने ग्रह यहाँ तपाईँलाई सातौँ घरमा गएर बसेको छ। कसको घरमा? जीवन साथीको घरमा हो। यो व्यापार बिजनेसको घरमा हो। यो कुटनीतिको घरमा गएर बसिरहेको छ। तपाईँको श्रीमान श्रीमतीको बिचका हाउस स्थानमा गएर बसिरहेको छ। यो स्थानमा राहु ग्रह भनेको केही न केही हदसम्म त्यहाँ बेमेलहरू पैदा गर्नु हो। तपाईँले जुन प्रकारको काम गर्नुहुनेछ त्यही प्रकारको सपोर्टको वातावरणहरू तपाईँले नपाउन सक्नुहुन्छ। किन राहु ग्रहले यसले अप एन्ड डाउन बनाउँछ। राहु ग्रह भन्ने बित्तिकै नागदेवता सर्पलाई यसले प्रतिनिधित्व गर्ने भएको हुनाले के गर्छ नागदेवता एउटा स्ट्रेट बाटोमा जहिले पनि यसले प्रवेश गर्न नसक्ने र यसले बाटो चाहिँ दायाँ बायाँ दायाँ बायाँ गरेर आफ्नो गन्तव्यमा पुग्ने भएको हुनाले यसले राहु ग्रहले फ्लक्चुएसन पार्छ। के केमा पार्छ भन्दा व्यापार बिजनेसमा पार्छ तपाईँको लागि, योमा जीवन साथीका कुराहरूमा पार्छ तपाईँको लागि। र यहाँको लागि हेर्नुपर्दा तपाईँको लागि यो 2083 साल फेरि अर्को एउटा सकारात्मक पक्ष पनि छ। विपरीत राजयोग पनि तपाईँलाई बनिरहेको अवस्था छ। यहाँलाई शनिबाटै वा शनि बृहस्पतिबाटै विपरीत राजयोग बनिरहेको छ। किन भन्दा छैटौँ स्थानको मालिक अष्टम घरमा गएर बसिरहेको छ। अष्टम घर भन्ने बित्तिकै कसको स्थान हो त भन्दा रहस्यमयको हो र अष्टम यसको मालिक फेरि बाह्रौँ स्थानमा गएर बसिरहेका छन्। त्यो कारणले गर्दाखेरि यहाँको लागि यो 2083 साल तपाईँको लागि विपरीत राजयोग छ भनेको नसोचेको तरिकाले तपाईँ एउटा प्रकारको पीडामा परिरहनु भएको थियो, त्यो पीडाबाट तपाईँ सहँदा सहँदै त्यो विषयवस्तुबाट उम्मिन खोज्दा खोज्दै तपाईँ यहाँ कुनै पनि विषयवस्तुबाट त्यो एउटा आशाका दियोहरू तपाईँले नपाउने र त्यो नदेख्ने र अन्त्यमा तपाईँलाई त्योभन्दा फरक तरिकाले तपाईँको जीवनमा एउटा त्यो सकारात्मक प्रकारको उदय हुनेवाला छ। सकारात्मक एउटा आशाको बिन्दुहरू तपाईँको जीवनमा सञ्चार हुनेवाला छ यो 2083 साल हो। यो यहाँको लागि यी कुराहरू त तपाईँलाई राम्रा कुराहरूको विषयवस्तुहरू रह्यो। शनि अडैयालाई के गर्ने त? मैले यहाँलाई टपिक्समा अहिले माथि भनिसकेको विषयवस्तुलाई के गर्ने त? कस्ता कुराहरू अपनाउनु पर्ने हुन्छ शनि ग्रहले? शनि ग्रह भनेको एउटा राशिमण्डलमा 2.5 वर्ष रहने यो प्लानेट हो। यो एकदम ढिलो सर्ने प्लानेट हो। यसको दिशाको हिसाबको भूगोलको हाम्रो हिसाबले हेर्दाखेरि यसलाई पश्चिमतिरको दिशालाई प्रतिनिधित्व गर्छ। यदि तपाईँ आफ्नो कार्यशैली, आफ्नो सिरानी वा तपाईँको रुम कोठा, तपाईँको घरको आफ्नो कतिपय कन्डिसनहरूको बसिरहेका आरामहरू, शयन कक्षहरू तपाईँको पश्चिम कोठातिर छ भने मान्नु होला तपाईँलाई अवश्य पनि यो शनि ग्रहले तपाईँलाई दुःख पक्का दिन सक्छ।
भनेको तपाईँले बुझ्नु भएको छैन होला, तपाईँको कोठा दक्षिण पश्चिमतिरको कर्णतिरको कोठा पर्छ भने तपाईँको लागि शनि ग्रहले दुःख दिइरहेछ भन्ने एउटा महत्त्वपूर्ण रेमेडी हो। जीवनमा तपाईँले त्यो कोठातिर बस्दाखेरि कस्ता महसुसहरू गर्नुहुनेछ त? कुनै पनि काम कार्य गर्दा तपाईँले सफलता पाउनुहुन्न। स्वास्थ्यमा समस्या आइरहेको छ, त्यो समस्याहरू तपाईँले औषधि कतिपय उपचार गर्नुहुन्छ, त्यसको जुन 20को 19 हुँदै हुँदैन। मनमा अनावश्यक प्रकारको तानाहरू खेलिरहन सक्छ। एउटा प्रकारको स्वास्थ्य सम्बन्धीको विविध प्रकारको समस्याहरूलाई तपाईँले चिरेर अगाडि बढ्यो, फेरि तपाईँको लाइफमा अर्को प्रकारको समस्या आउँछ। इभन कतिपय कुराहरू हुन्छ नि, यो खालको परिस्थिति घटनाक्रमहरू तपाईँको जीवनमा एकपछि अर्को बन्दै बन्दै जान सक्छ। तपाईँले गएर शङ्का उपशङ्काका यी विविध प्रकारको विषयवस्तुले तपाईँले गएर मनमा ज्वरो गाड्छ र विविध प्रकारको तनावै तनावहरूको परिस्थिति तपाईँले सामना गर्न परिरहेको परिस्थिति छ। तपाईँको कुनै पनि दाम्पत्य जीवन अथवा तपाईँको एउटा सम्बन्ध, कुनै पनि काम कार्यहरू अगाडि बढाइरहनु भएको छ, काम हुन्छ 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 भन्ने खालको कन्डिसनमा पुगेको छ, अन्तत काम बिग्रिन्छ, अन्तिम घडीमा गएर काम बिग्रिन्छ। हो, यस्ता खालका रेमेडी कतिपय कुराहरू लाइफमा भइरहेछ भने सायद तपाईँको लागि कहीँ कतैतिर तपाईँको कोठा अथवा शयन कक्ष नमिलेर पनि हुनसक्छ, घर त बसेको घर नमिलेर पनि हुनसक्छ। ज्योतिषको कुराले उपायको कुरामा सबैभन्दा तपाईँ हाम्रो शरीर त आनन्द तरिकाले शयन गर्ने, आनन्द तरिकाले बाँच्न सक्ने स्थानमा प्रयत्न गर्ने हो शनि ग्रहले। त्यो भनेको तपाईँलाई सपनाको माध्यममा तपाईँको शरीर अर्धचेतन अवस्थामा गएर प्रवेश गर्ने हो। त्यो बेलामा परम आनन्दको महसुस चाहिन्छ, न त्यो बेलामा भोग तिर्खा कुनै पनि प्रकारको लोभ लालच केही पनि महसुसहरू तपाईँलाई हुँदैन। त्यो परिस्थितिमा तपाईँको लागि कहीँ कतै दखल पुग्नु गयो भने तपाईँको स्वास्थ्यमा विविध प्रकारको शारीरिक मानसिक हरेक हिसाबकोबाट तपाईँलाई समस्या देखिन थाल्छ र जब मानसिक प्रकारको समस्याहरू तपाईँलाई हुन थाल्छ त्यो अनेक प्रकारको समस्याहरू देखिन्छ, जुन कुरा तपाईँले अवश्य पनि पालन गरेर पर्ने हुन्छ। यदि तपाईँको घरको पश्चिमतिरको कोठामा तपाईँको शयन कक्ष छ, तपाईँको कोठाहरू त्यो डिरेक्सनमा पर्छ भने यो अवश्य पनि चेन्ज गर्नुहोस्। भनेको घरको बिचको भागबाट हेर्दाखेरि तपाईँको कोठा बेलुकाको घामस्तनीपट्टि डिरेक्सनतिर पर्छ, भनेको पश्चिमतिरको भागतिर पर्छ भने तपाईँको कोठा खराब छ। चाहे तपाईँ स्वदेशबाट हेर्दै गर्नुहुन्छ, चाहे तपाईँ विदेशबाट यो भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँको लागि सबैभन्दा पालना गर्नुपर्ने महत्त्वपूर्ण अचुक उपाय तपाईँको लागि नम्बर 1 त यही नै हो। यो मात्रै गर्नुभयो भने तपाईँलाई अरू सम्पूर्ण कार्यहरूले गर्दाखेरि त्यसको फल लाग्छ। यो नै काम गर्नु भएको छैन भने तपाईँको लागि कुनै पनि उपाय गरेर तपाईँले फल पाउँदै पाउनुहुन्न। अब यहाँ रह्यो राहु ग्रहबाट कतिपय सकारात्मक पाउनलाई के गर्ने भन्ने लाग्न सक्छ। राहु ग्रहलाई खुसी पार्नको लागि, राहु ग्रहबाट आशीर्वाद लिनको लागि नाग देवतालाई तपाईँले गाईको दुध चढाउने हो वा शिवलिङ्गमा सोमबारको दिनमा सबेरै उठेर तपाईँ स्नान गरेर पवित्र भएर गाईको दुध लगेर चढाइदिनु, सबैभन्दा तपाईँले महत्त्वपूर्ण प्रकारको फल त तपाईँले पाउनुहुनेछ। त्यसैले प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि राहु ग्रहबाट असीम कृपा पाउनलाई नाग देवताको बेला बेलामा 6 महिनामा तपाईँले चाहिँ पूजा गर्नुहोला, भनेको ब्राह्मणहरू लगाएर पूजा गर्नुहोला। कुन महिनामा कुनतिर हुन्छ भन्ने हुन्छ नागको शिर, त्यो अनुसारको रुल्सहरूलाई पनि तपाईँले फलो गरेर अगाडि बढ्नु होला, त्यो गर्दा राम्रो रहन सक्छ। अर्को कुरो के छ त भन्दा तपाईँले एउटा त यो ग्रहहरूको लागि तपाईँलाई कस्ता ग्रहहरूले दुःख दिइरहेको परिस्थिति छ, त्यही ग्रहको जस्तो तपाईँले यहाँलाई अडैया भन्ने बित्तिकै अडैया चलेको छ सिंह राशिको लागि, अडैयाको उपाय गर्नको लागि तपाईँले गएर शनि अडैयाको जपहरू लाउनु होला, रुद्राभिषेक गराउनु होला। तपाईँले यहाँले गएर रातो चन्दनहरू तपाईँले भगवान् शिवको नाममा तपाईँले अर्पित गर्नुहोला, रुद्राभिषेक गराउनु होला होइन। यी विविध कर्महरू गराउँदै जानुभयो भने तपाईँलाई केही सकारात्मक फल त तपाईँलाई अवश्य पनि मिल्ने गर्दछ। किन भन्दा तपाईँको लागि शनि ग्रहबाट, शनि ग्रह भनेको दुःख कष्ट वैराग्यताको योग हो। तपाईँको आफ्नो शरीरमा यसले समस्याहरू पैदा गर्न सक्छ, नसा सम्बन्धीको समस्या हुनसक्छ, खुट्टा सम्बन्धीको समस्या हुनसक्छ, कब्जियतका कुराहरू हुनसक्छ, यौन सम्बन्धीका कुराहरू हुन सक्ने खालको उपस्थिति रहन सक्छन् होइन। कुनै कुनै प्रकारका समस्याहरू तपाईँलाई भनिदिन सक्छन्। यो कुरामा तपाईँ सजग भएर चनाको भएर ख्याल गरेर अगाडि बढिदिनको लागि तपाईँ सिंह राशिको लागि विशेष अपिल अनुरोध यहाँको लागि गराउन चाहन्छु। तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने श्रावण महिनामा तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दा श्रावण महिनामा पहिलो सुरुमा त सूर्यलाई जल चढाउनु होला। तपाईँ एउटा पवित्र आइतबारको दिनमा बिहान घाम झुल्केको 1 घन्टाभित्रमा त्यो पनि सूर्यदेवलाई तपाईँले नुहाई धुवाई स्नान गरेर एउटा तामाको एउटा लोहटामा तपाईँ त्यसमा गएर जल राखेर, जल भनेको पानी हो है त, एकदम चोखो पानी, जल राखेर त्यसमा तपाईँले रातो फुल राखेर त्यसमा सक्खर राखेर होइन, त्यसमा चन्दन राखेर है। यस्ता कुराहरू राखेर तपाईँले चाहिँ आफ्नो शिरभन्दा माथि लगेर तपाईँले त्यो धारोलाई चढाउनुहुन्छ र त्यो धारोबाट चाहिँ तपाईँले सूर्यलाई हेर्ने प्रयास गर्नुहुन्छ। ओम सूर्याय नमः, ओम घृणी सूर्याय नमः भन्ने मन्त्रहरू तपाईँले उच्चारण गर्नुहुन्छ भने तपाईँलाई सूर्यबाट पाउने असीम महत्त्वमा कृपाहरू तपाईँको जीवनमा बर्सिनेवाला छन्। यो कामहरू गर्दा तपाईँलाई सबैभन्दा बढी राम्रो रहन्छ। किन श्रावण महिनामा लग्नेश्वर स्वामी 12मा गएर बसेको छ। यी सानो परिवर्तनको योगहरू तपाईँको लागि यो महिनामा जबरजस्ती बनिरहेको परिस्थिति छ। तपाईँको लागि यो महिना तपाईँले केही न केही कुरामा खर्चका कुराहरू, कतिपय कुरामा सामान्य झमेलाका कतिपय विषयहरू पाउनुहुनेछ। तर एभरेजमा हेर्नुपर्दा तपाईँ सिंह राशि भएका महानुभावहरू तपाईँलाई 2083 साल विपद राजयोग छ, तर तपाईँ एउटा परिस्थितिबाट भएन भने अर्को परिस्थितिबाट तपाईँले जीवनमा हाट लिनुहुन्छ। तपाईँ चर्चा र केन्द्रबिन्दुमा तपाईँ अवश्य पनि रहनुहुनेछ भन्दै यहाँको माझबाट छुटिन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यो च्यानलबाट तपाईँ जोडिनको लागि, चिनाटिपन देखाउनको लागि, अनलाइन परामर्श गर्नको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुल्ला छ, जुन नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा यहाँलाई प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। तपाईँ यो हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल स्वर्ण दृष्टि युट्युब च्यानलमा अर्को दिनमा अर्को यस्तै नयाँ विषयवस्तुका साथमा रेमेडीहरू लिएर आउने नै छु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।